ImageKhabar.com.
धादिङका एक कैदी कारागार बाहिर होटलमा मोजमस्ती गरिरहेको फेला परेको भिडियो सहितको समाचार इमेज च्यानलले प्रसारण गरेको थियो। कैदीलाई होटलको कोठाभित्र एक महिलासँग राखिदिएर बाहिरबाट तालचा लगाई सादा पोसाकका प्रहरी रक्सी खाँदै बाहिर पहरा दिइरहेका थिए। जबरजस्ती करणी जस्तो जघन्य अपराधमा 11 वर्षको जेल सजाय भुक्तान गरिरहेका रुबी भ्याली गाउँपालिका वडा नम्बर 4 सेर्तुङका प्रेम तामाङ जिल्ला सदरमुकामको होटलमा भेटिएका हुन्। यसका साथै समाचारमा कारागारभित्रका कैदीहरूलाई चौकीदारहरूले शोषण गरिरहेको तथ्य पनि सार्वजनिक भएको थियो। इमेज च्यानलबाट समाचार सार्वजनिक भए लगतै कारागार व्यवस्थापन विभाग र जिल्ला प्रशासन कार्यालय धादिङ तत्काल एक्सनमा आएको छ। धादिङका प्रमुख जिल्ला अधिकारी भगीरथ पाण्डेले केहीलाई तत्काल निलम्बन गरिएको र छानबिन समिति बनाएर अनुसन्धान सुरु गरिएको बताउनु भएको छ।
यो हामीले हिजो जब न्युजमा चाहिँ कारागारका कैदीबन्दी बाहिर गएर होटलमा बसेको अनि रक्सी खाएको दृश्यसहितको जुन प्रसारण भयो, त्यसको आधारमा हामीले चाहिँ हिजो मात्रै सहायक प्रमुख जिल्ला अधिकारीको संयोजनमा जिल्ला प्रहरी कार्यालयको प्रहरी नायब परीक्षक र राष्ट्रिय अनुसन्धानको प्रहरी निरीक्षक सहितको 3 सदस्यीय एउटा टोली गठन गरेर छानबिन प्रक्रिया सुरु गरिसकेका छौँ। छानबिन पश्चात अब जसले गल्ती गरेको भए पनि त्यो कानुनी रूपमा कारवाहीको भागी हुन्छ। हामी कुनै पनि हालमा छोड्दैनौँ। कहाँबाट कसरी यो हुन पुग्यो त्यो जिम्मेवार सबैलाई चाहिँ कारवाहीको दायरामा हामी ल्याउँछौँ।
प्रशासनले घटनामा संलग्न प्रहरी शुक्रबहादुर गुरुङलाई निलम्बन गरेको छ। त्यसैगरी अर्का प्रहरी जितेन्द्र यादवलाई सरुवा गरेको छ। यसका साथै जिल्ला कारागार धादिङमा कार्यरत 7 जना प्रहरी जवान र 1 जना हलदारको समेत सरुवा गरिएको कारागारका निमित्त प्रमुख मदन कुमार श्रेष्ठले जानकारी दिनुभयो। यता कारागार व्यवस्थापन विभाग काठमाडौँमा पुगेका हाम्रा संवाददातासँग निर्देशक वासुदेव घिमिरेले इमेज समाचारकै आधारमा छानबिन सुरु गरिएको बताउनुभयो।
यो तपाईँहरूको समाचार प्रसारित भइसकेपछि पनि पुनः हामीले यो विषयमा के भएको छानबिन गरी प्रतिवेदन गर्न भनेर धादिङ जिल्ला प्रशासन र प्रमुख जिल्लाधिकारीज्यूलाई लेखेर पठाएका छौँ। कारागार विभागबाट स्थलगत रूपमा चाहिँ निरीक्षण टोली गएर त्यहाँको चाहिँ थप गम्भीर ढङ्गले चाहिँ अनुसन्धान पनि गर्नेछ। त्यहाँ संलग्न जो सुरक्षाकर्मी हुन्छन् अथवा जो जो संलग्न हुन्छन् तिनीहरूलाई त कानुन अनुसार कारवाही हुन्छ।
उहाँले घटनाको गम्भीर अनुसन्धान गर्ने र संलग्न सबैलाई कारवाही गरिने बताउनुभयो। तर घटनामा कारागार प्रशासनको संलग्नताको विषय भने गोप्य नै रहेको छ। यो घटनाका साथसाथै कारागारभित्र भइरहेका अन्य सबै क्रियाकलापहरूको अनुसन्धान हुने निर्देशक वासुदेव घिमिरेको भनाइ छ।
हामीले निरन्तर अनुगमन गरिरहेका छौँ, तर पनि अब हाम्रो विभिन्न कारागारको आन्तरिक प्रशासनमा केही न केही समस्याहरू छन्। त्यो समस्यालाई चाहिँ न्यूनीकरण गर्नको लागि हामीले निरन्तर अनुगमनहरू गरिरहेका हुन्छौँ। अब त्यसका बावजुद पनि त्यहाँनिर समस्या छैनन् भन्ने चाहिँ अवस्था होइन, त्यसलाई निराकरण गर्ने प्रयासमा हामी निरन्तर लागिरहेका हुन्छौँ। कारागार व्यवस्थापनसँग सम्बन्धित जो व्यक्ति, निकाय, पदाधिकारी हुन्छन् नि, उनीहरू आफैमा पनि जिम्मेवार भइदिनु पर्यो।
धादिङ कारागारको घटनासँगै देशभर रहेका अन्य कारागारका विषयमा पनि सूक्ष्म अनुसन्धान हुनुपर्ने सवाल खडा भएको छ। कैदीबन्दी कारागार प्रशासन र प्रहरीको संलग्न भएर कस्ता कस्ता घटना हुन्छन् यो गम्भीर छानबिनको विषय हो। इमेज समाचारका लागि दीपक श्रेष्ठ, राजेन्द्र नापितका साथमा नवराज छतकुली, धादिङ।
For more news and updates, subscribe, like and follow